प्रधानमन्त्री बालेन शाह बालेन सरकारको आकस्मिक बैठकले गर्यो धमाकेदार निर्णय। पेट्रोलियम पदार्थमा मूल्य घटाउनेदेखि कर्मचारीको तलब बढाउनेसम्म गाडी पेट्रोल सहित 134 चिजमा 50% कर छुट गराउँदै बालेन्द्र शाह बालेन सरकार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सरकारले गरेको काम देखेर रवि लामिछानेले गरे यसरी प्रशंसा। प्रधानमन्त्री सदनमा नआएर मलाई कुनै दबाब छैन, रवि लामिछानेको जिकिर। प्रधानमन्त्री संसद छलेको विषयमा रविको यस्तो जवाफ आएपछि थाहा भइहाल्छ। संसदको दृश्य, प्रधानमन्त्री आउनै मानेनन् विपक्षीको अवरोध, सभामुखमाथि उठ्यो प्रश्न। ऋण खोजेर सुरु गरेको तरकारी खेतीले सोभितालाई दिलाएको पहिचान। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनमा दर्तामा रोक लगाए, विद्युतीय गाडी पनि दर्ता नहुने। रुकुम पश्चिममा विद्युत मर्मत गर्दा करेन्ट लागेर एक युवकको मृत्यु। काठमाडौँमा बिहानदेखि वर्षा, दिउँसो देशभरिको मौसम कस्तो रहला? यी पाँचै प्रधान न्यायाधीशहरूको छैन सर्वोच्चमा बसिरहने नैतिकता। वर्षाले बाढी पहिरोमा मचायो वितण्डा। आज देशका केही स्थानहरूमा पानी पर्ने, तराईमा तातो लहर चल्ने जिकिर। जैविक जीवन जोगाउँ। ऋण खोजेर सुरु गरेको तरकारी खेतीले सोभितालाई दिलाएको पहिचान। सानैमा घर छाडेर गेस्ट हाउसमा काम, अहिले बने ठुलो होटेलको मालिक। बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटामा देखिएको सीमा विवादबारे मुख्यमन्त्रीको प्रधानमन्त्रीलाई यस्तो पत्र। सरकारले रोक्यो सार्वजनिक सवारी साधनको दर्ता। उपेन्द्र यादव र सीके राउतको पार्टीबीच एकताको तयारी। मधेस सरकारबाट जनमत र जसपा नेपाल आउट, एमालेको इन। जग्गा कारोबार विवादपछि होटेलबाट हाम फालेर युवकको मृत्यु, चारजना साथीहरू पक्राउ। गण्डकीको पूर्व वर्षा, नेपालगञ्ज दिपायलको तापक्रम 41 डिग्री। पूर्व गण्डकी वर्षा, नेपालगञ्ज दिपायलको तापक्रम 41 डिग्री भएको जिकुर। एमालेको कार्यविभाजन मिसन, स्थानीय चुनावको जिम्मेवारी युवा र महिलालाई। कोशी र मधेस प्रदेशका सांसदसँग छलफल गर्दै रवि लामिछाने। खामेनीले भने युरेनियम भण्डार विदेश पठाउँदा अमेरिका र इजरायलले आक्रमण गर्न सक्दछन्। प्रधानमन्त्री संसदमा नआए मलाई कुनै दबाब छैन, रवि लामिछानेको जिकिर। प्रधानमन्त्री संसदमा नआएको विषयमा रवि लामिछानेले दिए यस्तो जवाफ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला। अब पनि पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्ने भएका छन्। सांसदहरूले सुझावको आधारमा पार्टी सभापतिले प्रदेश प्रदेश छुट्याएर सांसदहरूसँग अन्तर्क्रिया गर्न लागेको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार आज कोशी र मधेस प्रदेशका सांसदसँग छलफल गर्दैछन्। ती सांसदसँग पार्टी सभापतिले बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म कोशी प्रदेशका सांसदसँग संसदीय दलको कार्यालय सिंहदरबारमा छलफल गर्ने जनाइएको छ। मधेस प्रदेशका सांसदहरूसँग दिउँसो 1:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अन्तर्क्रिया गर्ने कार्यसूची रहेको छ। बाँकी प्रदेशका सांसदहरूसँग अर्को दिन छलफल गर्ने कार्यसूची तय भएको जिक्र गरिएको छ। उता बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अस्तव्यस्ततालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक लगाएको छ। यातायात व्यवस्था विभागले बिहिबार सातवटै प्रदेशका सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहलाई पत्राचार गर्दै विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधनमा समेत नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। विभागले परिपत्रमा सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा आवागमनमा कठिनाई उत्पन्न भएको उल्लेख गरेको छ। इन्धनको बढ्दो मूल्य र सवारीको अत्याधिक चापले सिर्जना गरेको असहज परिस्थितिलाई सम्बोधन गर्दै सार्वजनिक सवारी साधनमा यथोचित व्यवस्थापन गर्न दर्ता रोक्ने निर्णयमा पुगेको विभागले जनाएको छ। विभागले यो निर्णय सवारी तथा यातायात ऐन व्यवस्था 2049 को दफा 24 को उपदफा 3 मा टेकेर गरेको जनाएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा अन्य कारणहरू सार्वजनिक हितका लागि कुनै किसिमको सवारी साधन दर्तामा रोक मनासिब देखेमा विभागले आदेश दिन सक्ने कानुनी व्यवस्था रहेको छ। सरकारले सार्वजनिक सवारी साधनको वैज्ञानिक व्यवस्थापन गर्ने उद्देश्यले अर्को सूचना जारी नगरेसम्म लागि तत्काल यो निर्णय लागू हुने स्पष्ट पारेको छ। यो निर्णयसँगै अब अर्को व्यवस्था नभएसम्म देशभर कुनै पनि प्रकारको इलेक्ट्रोनिक सहित नयाँ सार्वजनिक सवारी साधन दर्ता नहुने जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेको प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आउने र त्यसको जानकारी पनि छिट्टै हुने बताएका छन्। प्रधानमन्त्री सदनमा आउँदा तपाईहरूलाई दबाब परेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै दबाब नभएको बताएका छन्। उनले जनताको जनअपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूलाई हुने गरेको बताए। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढंगले अगाडि लिएर जाने बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आउने र त्यसको जानकारी छिट्टै दिने बताएका छन्। उनले प्रधानमन्त्री सदनमा नआउँदा आफूलाई कुनै दबाब नभएको बताए। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूलाई हुने गरेको बताएका छन्। उता अर्थमन्त्री स्वर्णिम वाग्ले वैशाख 29 गते अर्थ समितिमा उपस्थित सांसदहरूलाई भन्दै थिए, प्रतिनिधि सभाबाट वैकल्पिक वित्त कोषको विधेयक पारित गराउनुपर्छ, त्यसैले मान्यज्यूहरूलाई अनुरोध गर्छु कृपया यसमा संशोधन नहालिदिनुहोला। सरकारलाई आगामी आर्थिक वर्ष 2083-84 को बजेट विनियोजनका लागि स्रोत व्यवस्थापन गर्न चुनौती भइरहेको अर्थमन्त्री बजेट अघि नै वैकल्पिक विकास वित्त परिचालन ऐन 2082 पारित गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार सरकारले नियमित दायित्व मात्रै करिब 13 खर्ब 30 अर्ब रुपियाँ पुगेको छ। स्रोत व्यवस्थापनमा करिब 7 खर्ब रुपियाँ अपुग देखिएको छ। यही अपुग स्रोतको गर्जो टार्न विकल्प वैकल्पिक वित्त कोष रहेको भन्दै अर्थमन्त्रीले यो विधेयक पारित गराउन सबैलाई आग्रह गरेका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि करिब 19 अर्ब रुपियाँको बजेट ल्याउने तयारी गरिरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वमा राष्ट्रिय स्रोत अनुमानित समितिले 1890 अर्ब रुपैयाँ बजेट सिलिङ तोडेको छ। अर्थ विभिन्न अर्थले विभिन्न मन्त्रालयमा यही सिलिङभित्र रहेर योजना पठाउन पत्राचार गरेको छ। प्रतिपक्षहरूको नाराबाजीका बीच प्रतिनिधि सभाको बिहिबारको बैठकमा पारित गरेको यो ऐन अनुसार अब वैकल्पिक वित्त कोष मार्फत विभिन्न आयोजनाका लागि स्रोत जुटाउन सकिनेछ। अर्थमन्त्री वाग्लेले बिहिबार संसद बैठकमा यसबारे जवाब दिने क्रममा भनेका थिए, हामी देश बनाउने क्रममा छौँ। देश बनाउने असाध्यै महत्त्वपूर्ण वैकल्पिक वित्त विकास परिचालन विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएका महत्त्वपूर्ण सुझावहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व लागेको छ। यो कोषको अधिकृत पुँजी 1 खर्ब रुपियाँ र चुक्ता पुँजी 25 अर्ब रुपियाँ हुने व्यवस्था गरेको छ। कोष सञ्चालनका लागि एक स्वायत्त संस्था स्थापना हुनेछ, जसमा सरकारले सुरुमा 51% लगानी गर्नेछ र क्रमिक रूपमा सरकारी स्वामित्व घटाउँदै लैजाने भनिएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषबाट कुल 25% र जीवन बिमा निर्जीवन र पुनर्जीवन कम्पनीबाट 24% सेयर लगानी हुने व्यवस्था गरिएको छ। कोषबाट लिन चाहेको रकम सरकार र अन्य संस्थाले दुई आर्थिक वर्षभित्र बढीमा दुई किस्तामा भुक्तानी गरिसक्नुपर्ने व्यवस्था छ। यो ऐनले कुनै योजना विशेषका लागि ऋणपत्र, स्वपुँजी र अन्य मिश्रित वित्तीय उपकरण मार्फत सर्वसाधारण वा लगानीकर्ताबाट ऋण उठाउन सकिने व्यवस्था गरेको छ। सरकारले या अन्तर्राष्ट्रिय वित्तीय संस्थाको जमानतमा वा यही कोषको स्वजमानतमा समेत कुनै आयोजनाका लागि स्रोत छुट्याउन सकिने व्यवस्था गरेको छ। यही जमानतको आधारमा वित्तीय संस्थाहरूबाट ऋण लिएर विदेश तथा स्वदेशमा लगानीकर्ताको पुँजी सङ्कलन गरेर गैर आवासीय नेपालीको लगानीमा रेमिट फन्ड बनाएर पनि लगानी जुटाउने व्यवस्था गर्न सकिने बताएको छ। ऊर्जा, सडक, रेलमार्ग, विमानस्थल, सूचना प्राविधिक पार्क, केबल कार, सिँचाइ लगायतका विभिन्न 16वटा क्षेत्रमा यसरी लगानी जुटाउन सकिने व्यवस्था गरिएको छ। यो बजेटको कोषबाट सञ्चालन हुने केही योजनाहरू पनि घोषणा हुने सम्भावना रहेको छ। 1 अर्ब रुपियाँभन्दा कम लागत भएका वित्तीय प्रतिफल कमाउने अनुमान गरिएका कोषले दिने ऋण र जमानतको धितो राख्न नसक्ने लगायतका योजना वैकल्पिक विकास कोष वित्तबाट लगाउन नपाउने बताए। उता अप्रत्याशित नतिजा ल्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 बहुमत नजिकको संघीय सरकार बनाएपछि नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर प्रदेश सरकार सञ्चालन गर्न छलफलमा जुटेका छन्। संविधान निर्माण र 12 बुँदे समझदारी गर्ने पक्ष र राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने निष्कर्षका साथ प्रदेशमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाले संयुक्त सरकार बनाउने गरी छलफल भइरहेको नेताहरूले बताएका छन्। दलहरू बीचको छलफल अनुसार सहमति भए नेपाली कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार फेरबदल हुने भएको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो दल रहेको नेकपाको नेतृत्वमा प्रदेश सरकार बन्ने सम्भावना रहेको छ। नेकपा सुदूरपश्चिम प्रदेश इन्चार्ज भानुभक्त जोशीले बुधबार आयोजित पत्रकार सम्मेलनमा 12 बुँदे समझदारीमा सहभागी दल संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान निर्माणको पक्षधर दलबीच परामर्श र छलफल भइरहेको बताएका छन्। नेकपा र नेकपा एमाले बीच मात्र नभई त्योभन्दा व्यापक रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र तीन शक्तिबीच मिलेर सत्ता समीकरण गर्ने विषयमा छलफल भएको उनले बताएका छन्। केन्द्रीय सरकारका गतिविधिका कारणले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा तीनवटै शक्ति मिलेर जानु राम्रो हुन्छ भन्ने हो उनले भनेका छन्। सरकारका गतिविधिले लोकतन्त्रमाथि खतरा पुग्ने चिन्ता बढेको, तीन शक्ति मिलेर जानुपर्ने अवस्था आएको उनको भनाइ छ। तीन दलका शीर्ष नेताबीच सातवटै प्रदेशमा आलो पालो गर्ने गरी सरकार निर्माण गर्ने र बनाउने विषयमा छलफल चलिरहेको बताएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, एमाले अध्यक्ष केपी शर्मा ओली बीच प्रदेश सरकारको नेतृत्व आलो पालो गरी सञ्चालन गर्ने विषयमा पटक पटक छलफल भएको छ। संविधान निर्माणको पक्षधर शक्तिहरू एक भएर सहकार्य गरेर जाने विषयमा छलफल भएको एमालेका एक नेताले बताएका छन्। काङ्ग्रेस र एमाले 3-3 तथा नेकपा गरी तीन प्रदेश सरकारको मुख्यमन्त्रीको भाग लगाएर संयुक्त सरकार बनाउने गरी छलफल भइरहेको उनले बताएका छन्। कोशीमा नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीको दावी गरेको उनको भनाइ छ। 7 प्रदेशमध्ये कोशी, लुम्बिनी, कर्णालीमा नेकपा एमालेको नेतृत्वको सरकार छ। मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार रहेको छ। ओली गृह प्रदेश कोशीमा एमाले र काङ्ग्रेसले तत्कालीन सभापति शेरबहादुर देउवा गृह प्रदेशमा सुदूरपश्चिममा काङ्ग्रेसको नेतृत्वमा 5 वर्षसम्म सरकार सञ्चालन गर्ने सहमति भएको थियो। कोशीमा नेपाली काङ्ग्रेसले मुख्यमन्त्रीमा दावी गरिरहेको छ भने सुदूरपश्चिममा पनि फेरबदलको छलफल भइरहेको काङ्ग्रेसका एक नेताले बताएका छन्। गत वैशाख 26 गते काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सहभागी कार्यक्रममा मुख्यमन्त्री कमलबहादुर शाहले आफूलाई पदमुक्त गर्न संसदका प्रदेशका केही सांसद र नेता लागेको भन्दै आक्रोश पोखेका थिए। सभापति थापासँगको छलफलमा केही सांसदले दलको नेता परिवर्तन गर्ने, मुख्यमन्त्रीको पदमुक्त गर्नुपर्ने कुरा राखेका थिए। सभापति थापाले एकताबद्ध भएर अगाडि बढ्न निर्देशन दिँदै काठमाडौँ पुगेपछि सरकार बारेमा निर्णय लिने बताएको एक नेताले जनाएका छन्। उता हाल नेपालको पश्चिमी वायु स्थानीय वायुको साथै देशको पूर्वी भूभागमा नजिक रहेको न्यून चापीय क्षेत्रको मिश्रित प्रभाव रहेको छ। यसै मौसमी प्रणालीका कारणले देशका पूर्वी र मध्य क्षेत्रको वर्षा तथा हिमपातको सम्भावना रहँदा पश्चिममा भने अत्याधिक गर्मी बढ्ने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। लुम्बिनी प्रदेशको तराई भूभागमा आंशिक बदली हुने भए पनि बाँकी तराई क्षेत्रमा भने मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको स्रोतले जानकारी दिएको छ। उता 3 दशक अघि तरकारीको बिउ किन्न समेत पैसा नभएको बेला बेनी नगरपालिका 2 खरबारका सुबित शर्माले व्यावसायिक कृषिबाट दाम, नाम र पहिचान कमाउन सफल भएका छन्। 50 वर्षीय शर्माले 2052 सालमा ऋण खोजेर 150 रुपियाँको बिउ किनी धानबालीको सट्टा बन्द र काउली खेती सुरु गरेका थिए। सुरुवाती चरणमा उत्पादनले बजार नपाउँदा निराश भन्नु परेका उनी त्यसपछि लगाएको सागसब्जीले लगानी उठाइदियो। अन्नबालीबाट परिवार धान्न कठिन भएपछि 3 रोपनी जमिनबाट सुरु गरेको तरकारी खेती आज उनको मुख्य आम्दानीको स्रोत बनेको छ। हाल उनी मासिक करिब पनि 1,50,000 रुपियाँ आम्दानी गर्दै करिब 50,000 रुपियाँ बचत गर्न सफल भएका छन्। तरकारी र केरा खेतीबाट भएको आम्दानीले उनलाई खरबारमा पक्की घर निर्माण गरेका छन् भने पोखराको लेखनाथ क्षेत्रमा घडेरी समेत खरिद गरेका छन्। पहिरोले पुरिएको 7 रोपनी पोखरा बारीलाई थप 16 लाख रुपियाँ लगानी गरेर पुनः व्यवस्थित गर्दै कृषि फर्ममा रूपान्तरण गरेका छन्। उनले गडौलाबाट तयार गरिएका मर्मी कम्पोस्ट मल र गहुँतको प्रयोग गरी जैविक विधिबाट खेती गर्दै आएका छन्। फार्ममा 4वटा टनेल केरा कागती, डाले घाँस तथा विभिन्न मौसमी तरकारी उत्पादन गरिन्छ। पराग सेचनको लागि 10 गार मौरी समेत पालेका छन्। बाल्यकालमै बुवाको मृत्यु, आर्थिक अभाव र विदेश पलायनको बाध्यता झेलेका शर्माले भारतपछि मलेसिया काम गरे। विदेशबाट फर्केपछि भने खेतीलाई थप व्यवसाय बनाउँदै सफल उद्यमीको रूपमा कृषकको पहिचान बनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सदनप्रति उत्तरदायी बनाउन खोज्ने प्रयत्न बिहिबार पनि जारी रह्यो। अन्ततः प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउन सभामुख असफल रहे। बेला बेलामा बेलमा नाराबाजीका बीच विधायक प्रक्रिया पूरा गरियो। सभामुख ढोलप्रसाद अर्याल सरकारलाई सदनप्रति जिम्मेवार बनाउनेतिर होइन कि विपक्षीलाई पिटेर जान उद्धृत भएको आरोप पनि लाग्यो। त्यसो त बिहिबार प्रारम्भमै प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चलाउनु पर्ने अडानले विपक्षीले बेलसम्म पुगेर सभामुख डोलप्रसाद अर्याललाई पेलेर सदन चलाए। प्रतिनिधि सभाको बिहिबारको पहिलो बैठकमा आकस्मिक शून्य र विशेष समयमा सञ्चालन भयो। कार्यसूची अगाडि बढ्न खोज्दा संसद अवरोध गरियो, किनभने प्रधानमन्त्री शाहको कार्यक्षेत्रभित्र विधेयक प्रस्तुत गर्न उनी उपस्थित भएनन्। शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले गरेकी थिइन्। कार्यसूची अनुरूप प्रतिनिधि सभाको सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न गौतमलाई अनुमति दिएपछि विपक्षीले अवरोध गरेका थिए। प्रधानमन्त्रीलाई उपस्थितिका लागि रुलिङ गर्न माग गरे। विपक्षीको विरोधका बीचमा सभामुखले कानुन मन्त्री सोभिता गौतमलाई समय दिएका थिए, तर विपक्षीको सवाल जवाबपछि उनले 15 मिनटका लागि सदन स्थगित गरेका थिए। प्रधानमन्त्रीले समय नदिएपछि सदन रोक्न सभामुख प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न गएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेट गरेका हुन्। भेटमा प्रधानमन्त्रीले आफू सदनमा नआउने आउने समय तोकेनन्। त्यसपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुखले प्रधानमन्त्री उपयुक्त समयमा आउने जानकारी गराएका थिए। सभामुखले प्रधानमन्त्रीजी उपयुक्त समयमा उपस्थित हुने जानकारी गराउनुभयो। त्यो समय उपयुक्त समय कहिले भनेर सहमति भएन, विपक्षी दलका सांसदले भन्छन्। त्यसपछि बसेको प्रतिनिधि सभाको बैठकमा पनि विपक्षीहरूले अवरोध गरे। सभामुखले कार्यसूची अगाडि बढाए। विपक्षी बेलमा पुगे। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने सिटमै उभिएर विरोध गरेको थियो। सभामुखले प्रधानमन्त्रीको तर्फबाट प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कानुन मन्त्रीलाई अनुमति दिएका थिए।